जोडेर पावर स्विच अन गर्ने। पावर स्विच अन गरेपछि यो बायस चिप भयो। यो बायस चिपको यहाँनिर चिपमा यहाँनिर नम्बर लेखेको छ। यसको नम्बर छ यहाँ चिपमाथि W25Q64BVSIG। यसको नम्बर छ बायसको चिपको नम्बर W25Q64FVSIG सायद FESIG। Okay, यो नम्बर छ। सबैभन्दा पहिला यो बायसलाई यसमा कसरी लगाउने त्यो हेरौँ। यो बायसको यहाँनिर एउटा सानो डट छ, एक नम्बर खुट्टा यो डट हो। यो डटलाई चाहिँ यस्तो पारेर राख्ने, यतापट्टि डट पार्ने, यो डटलाई यो थिच्यौँ, यो चिप इन्स्टल भयो, चिप लगायौँ यहाँनिर। ओके, चिप बराबर लाग्यो मजाले। ओके, ठिक छ। अब यसको यो चिपको नम्बर हो यो W25Q64FBSIG। 64 भनेको 8 8 64 यानि 8 एमबीको भयो बायस। अब यसलाई हामीले प्रोग्राम खोलेर कसरी प्रोग्राम गर्ने त्यो हेरौँ। सबैभन्दा पहिला सुपर प्रो प्रोग्राम खोल्ने, सुपर प्रो प्रोग्राम खोल्ने यहाँ। ओके, यो सुपर प्रो प्रोग्राम ओपन भयो। ओके, अब त्यस पछाडि यो डिभाइसमा जाने, डिभाइसमा गएर लेख्ने W25Q64FF। अब यहाँ आयो W25Q64F, यहाँ आयो। यहाँनिर यो W25Q64FFB आयो। यसलाई सिलेक्ट गर्नु। अब ओके गरौँ। ओके गरेपछि यसलाई अब हामीले रिड गरौँ। रिड गर्दाखेरि के भनौँ भने डिभाइस इन्सेट अपवर्ड वान स्लोट। अब यहाँनिर यो यहाँ अलिकति चिप गलत लागेको छ, यो कसैले छेडखानी गरे जस्तो छ। यसलाई म एकछिनको लागि स्विचलाई निकालिदिन्छु अफ गरेर। यहाँ कसले गलत लगाएको छ त्यही भएर यहाँ रङ भन्यो। यसलाई यो सुरुको पिनदेखि लगाउने, यहाँदेखि अहिले चाहिँ बराबर लाग्यो, कसैले गल्तीले लगाइदिएछ। ठिकै छ, अब हामी फेरि सुरुदेखि नै गऱ्यौँ। ओके, पिनहरू सबै ठिकै नै छ कनेक्टेड। फेरि स्विच अन गरौँ। यो स्विच अन गरेपछि अब एकपल्ट फेरि म यसलाई क्लोज गर्छु, किनभने त्यहाँ अलिकति मिस्टेक गल्ती भएछ। ठिकै छ, यसलाई म एकपल्ट क्लोज गर्छु। अब मैले स्विच अन गरेँ। स्विच अन गरेपछि अब फेरि सुरुदेखि नै प्रोग्राम ओपन गर्छु म। ल ठिक छ। अब यदि मैले फेरि यहाँ डिभाइसमा यो नम्बर छ, यहाँ सिलेक्ट पहिले नै गरेको थिएँ, त्यही भएर सिलेक्ट गरेको छ W25Q64FB, होइन, सिलेक्ट भयो। र सिलेक्ट भएपछि यसलाई हामीले रिड गर्ने, रिड। अब यहाँ के भन्यो भने find non connection or poor pin content 1 or 7, 1 र 7 को पिन राम्रो कनेक्ट भएन र त्यही भएर मैले यसो यसलाई दबाइदिएँ हल्का टचको लागि, अनि रिट्राईमा हान्छु। अझै पनि 1 र 3 फेरि राम्रो कनेक्ट भएन भनेपछि यो अलिकति यहाँ यसको पिन राम्रोसँग कनेक्टेड भएको छैन। यसलाई एकपल्ट मजाले यस्तो तानेर मजाले फेरि यसलाई लगाइदिन्छु।
के गर्नु? के छ
ओके,
आज म त भरे आएको यति आएको
अब रिट्राई फेरि गरेँ, अझै एक नम्बर पिन राम्रो कनेक्ट भएको छैन।
त्यस्तै उस्तै हल्का फुल्का।
ओके गुड, एक नम्बर पिन फेरि रिट्राई, अझै एक नम्बर भएन, त्यसैले हातले थिचिदिएँ मैले, एक नम्बर 7 नम्बर भएन।
कहाँ बस्छ उता पढ्ने भयो यस्तै हो के भन्नु अब मन्डी गर्दैन नि।
अब यसलाई यो पिनहरू राम्रोसँग कनेक्ट भएन ल
कहाँ बस्छ? उता नयाँ पढेको छैन सेभेन।
अब भयो।
अब भयो। अब यो भयो रिड। यो बायोसमा भएको प्रोग्रामलाई हामीले रिड गर्दैछौँ। रिड भयो। अब रिड भएपछि यसलाई यो प्रोग्रामभित्र के के चिज छ त्यो हामीले हेर्नका लागि हामीले यहाँ बफरमा जान सकिन्छ। यो बफरमा क्लिक गरौँ। बफरमा क्लिक गरेपछि यो प्रोग्रामभित्रको फाइलहरू हो।
कहाँ
यो यस्तो देखिनु भनेको यो भित्र प्रोग्रामहरू छ, तर अब प्रोग्राम यहाँ तल हेर्ने कस्तो खालको प्रोग्राम छ यहाँ हेरौँ। यहाँ यस्तो खालको रहेछ प्रोग्राम। अब जुन हामीले नयाँ प्रोग्राम हाल्छौँ त्यो पनि यस्तै खालको हुनुपर्छ। जस्तै हामीले यो हेरौँ C5 T5, यो एउटा याद गरौँ P8Q, P8Q उदाहरणको लागि P8Q। अब अर्कोमा पनि यस्तै हुनुपर्छ। अहिले हालको लागि यो प्रोग्राम भयो। अब यसलाई पुरानो फाइललाई पनि हामीले सेभ गरेर राखौँ। अब यसलाई सेभ गर्नको लागि हामी यहाँ सेभमा जान्छौँ। सेभमा गयौँ। सेभमा गएपछि अब यहाँनिर कहाँ राख्ने त्यो यहाँनिर सिलेक्ट गरौँ। अब मैले यसलाई यहाँ डेस्कटपमा राख्छु। डेस्कटपमा यसको नाम एउटा राखिदिउँ। यहाँ एउटा बोर्डको नम्बर फाइल बनाएको छु, यहाँनिर लेखौँ, यो बोर्डको नम्बर लेखौँ ताकि हामीलाई याद हुन्छ फेरि कसको फाइल हो भनेर। यहाँ बोर्डमा एउटा नम्बर छ LAB 161P, LAB 161P, यसैमा राख्ने हो। हामीले यहाँनिर एउटा फोल्डर बनाइरहेछौँ एउटै नामको LAB 161P, यो फोल्डरभित्र यहाँभित्र राखौँ। अब यहाँ लेखौँ हामीले यो ओल्ड, ओल्ड OLD old, old भनेको पुरानो, डट लेख्ने अनि BIN बिन लेख्ने।
के गर्नु के गर्छ त? यही कम्प्युटर क्लास गरेर अब मन्डीमा जोइन गर्छ।
अब यसलाई हामी सेभ गरौँ। ओके, अब यो सेभ भयो, सेभ भयो।
जान्छ सिकाएको कति?
अब सेभ भएपछि यसलाई एकछिन हालको लागि मिनिमाइज गरौँ।
सिकाएको जाने हल्का।
अब यहाँ हेरौँ यो फोल्डरभित्र त्यो पुरानो फाइल गयो कि गएन। B161P folder यहाँ छ डेस्कटपमा।
हल्का
अब यसलाई खोलौँ। अब यसको यी ओल्ड बिन आयो।
8 बजी।
कतिको साइजको भन्दा 8192 किलोबाइट भनेको 8192 किलोबाइट भनेको 8 MB को फाइल। 1024ले क्यालकुलेट हुन्छ। 1024 यहाँनिर देखाउँछु म क्यालकुलेटरमा। 1024 इन्टु 8 गर्दाखेरि 8192 भनौँ न, 8192 भनेको चाहिँ कतिको रहेछ, 8 MB को फाइल। यो 8 MB को फाइल हो। अब सेम साइजको अर्को फाइल हामीले यहाँनिर हाल्नुपर्छ। त्यही भएर अहिले हालको लागि हामीले एउटा डाउनलोड गरेको छौँ यहाँ एउटा venafix.com भन्ने साइटबाट। अब यहाँ सबै विन्डरमा छ, त्यसलाई हामीले एक्सट्र्याक्ट गरौँ पहिला, अनि एक्सट्र्याक्ट गरेर अहिले हालेर हेर्ने। सबैभन्दा पहिला यसलाई हामीले एक्सट्र्याक्ट गरौँ। यहाँ एउटा फाइल छ, यसलाई एक्सट्र्याक्ट हियरमा गरौँ। ओके, अब अर्को एउटा फेरि 8 MB को आयो, सेम साइज 8192 KB। अब यो पुरानो हाम्रो ओल्ड बिन, यो अहिले नयाँ, अब यसलाई हामी यसमा हाल्ने। अब यसलाई एकछिनको लागि बन्द गरौँ, हाम्रो प्रोग्राम ओपन छ। ओके, अब यो पुरानो फाइललाई हामीले के गर्छौँ, अब इरेज गरिदिउँ, मेटाइदिउँ। इरेज भनेको मेटाइदिनु, यसलाई हामीले मेटाइदिउँ। इरेजिङ हुँदैछ, इरेज भयो। अब इरेज भइसकेपछि अब यो एकपल्ट चेक गरौँ खाली भयो कि भएन, चिप खाली भयो कि भएन, त्यसलाई चेक गर्नको लागि ब्ल्याङ्क चेक, यो ब्ल्याङ्क चेकमा क्लिक गर्ने, ब्ल्याङ्क चेक, ब्ल्याङ्क चेक भयो। अब ब्ल्याङ्क चेक भएपछि ब्ल्याङ्क चेक ओके यहाँ आयो। ब्ल्याङ्क चेक ओके भनेको चिप खाली भयो भनेर यसले भन्यो। एकपल्ट यसलाई रिड गरेर हेरौँ खाली भयो कि भएन, रिड गऱ्यौँ, ओके। अब यो रिड भइसकेपछि अब यसलाई हामीले एकपल्ट बफर गरेर फेरि हेर्छौँ। बफर गऱ्यौँ, खाली भयो, भित्र केही छैन। अघि यहाँभित्र फाइल थियो, अहिले केही पनि छैन, यो सबै चिप खाली भइसक्यो। अब यहाँ केही पनि छैन, सुरुदेखि अन्तिमसम्म यो एउटा पेन ड्राइभ जस्तो हो, अहिले यो भित्र केही पनि डाटा छैन, खाली हो, मेमोरी हो यो। अब मैले यहाँ लोड गर्छु अहिलेको फाइल, नयाँ फाइल। यसलाई लोड गर्नलाई यहाँ ओपनमा जाने, लोड फाइलमा यहाँनिर। ओके, लोड फाइलमा गएँ म। अब यहाँ ब्राउजरमा जाने। अब यहाँनिर ब्राउजरमा गएपछि मैले त्यो अघिको फोल्डर सेलेक्ट गर्छु। यो B161P, यो मदरबोर्डको नम्बर हो। यसलाई क्लिक गरेँ। अब यो ओल्ड, यो पुरानो फाइल यहाँ छ। अब हामीले यो नयाँ फाइललाई चाहिँ हामीले फेरि के गर्छौँ, हाल्छौँ। पहिलेको पुरानो यो ओल्ड फाइल, यो अहिले नयाँ फाइल, नयाँ फाइललाई हाल्छौँ। ओपन गऱ्यौँ। ओके, अब ओके गर्ने। ओके गर्नुपछि अब के गर्ने, प्रोग्राम हान्ने, प्रोग्राम गरिदिउँ। ओके, प्रोग्राम भयो। अब प्रोग्राम भइसकेपछि भेरिफाई गरिदिने। प्रोग्राम गरिसकेपछि अनिवार्य रूपमा भेरिफाई गर्नुपर्छ, नत्र भने चिपले काम गर्दैन। भेरिफाई। भेरिफाई भयो। अब भेरिफाई भइसकेपछि अब रिड गर्ने। अब त्यो फाइल पस्यो कि पसेन त्यो हेर्ने। अब हामीले लोड गरेको फाइल त्यो चिपभित्र हुनुपर्छ। अब रिड गरिसकेर हामी हेर्छौँ त्यसलाई। ओके, अब यस पछाडि हामी बफरमा गयौँ। ल हेर्नुहोस्, अब फेरि फाइल लोड भयो, यो प्रोग्राम आयो। अब लास्टमा हेरौँ पहिलेको जस्तै सेम छ कि छैन। सेमै आएछ। अब यसलाई ओके गरौँ। अनि अब यसलाई के गर्ने, बन्द गरिदिउँ। अब यसलाई भइसक्यो, प्रोग्राम रेडी। प्रोग्राम रेडी भयो। अब यसलाई हामी हालेर यहाँभित्र लगाएर डिस्प्ले।